आगो फुक्यो होला ल।
आगो फुकेर अन्डा बसाइहाल्नु पऱ्यो। कस्तो बलेको घरिघरि। ग्यास पनि गर्नु मान्दैन। खोर्सानी नकाटेको माथि माथिबाट रहेछ त। हावा चल्नु थाल्यो फेरि।
हावा त कस्तो चल्दैछ रे। आजभोलि हावा चल्ने टाइम हो।
अन्डा बसाइहाल्नु पऱ्यो है। चिसोमा लगायो भने मात्रै, तातेर त फेरि।
खोलेको पनि होइन?
के खोलेको नि, हावा आउँदैछ नि त। छ।
चारजनालाई पुग्छ?
पुग्छ। दुईटा भए पुग्छ होला हौ है। दुईटा भए पुग्छ होला हौ है।
अन्दाज गर न।
ग्रेभी उयोमा, ए, पकौडामा पनि हाल्नुपर्छ। हुँदैन नि। यो दाउरा काटेकोले कान दुखेछ।
कस्तो धुवाँ घुम्छ हौ। यसमा राखेर काट्छु ल।
बाक्नै भएको छ है।
धुवाँ घुम्छ त बिजोग। काम गर्नु चाहिँ।
यो नाङ्गो मजाको छ।
यो चाहिँ पिस्नु होइन त?
अँ, पिस्नु। पिस्नु, कोही कोरेसो गर्नु। पिसे पनि हुन्छ, कोरेसो गरे पनि हुन्छ।
कोरेसो गरेर राम्रो हुँदैन।
पिसौँ न ल, म पिस्छु नि।
म पिसिदिइहाल्छु नि।
चामल पनि ढुङ्गा हुन्छ भनेको राम्रो हेर्नुपर्छ।
साह्रो रातो रहेछ यो प्याज। आँखा त
आँखा पुरा पोल्छ।
यो पिस्नको लागि चाहिँ पातला पातला के?
हजुर।
अझै राम्रो हुन्छ।
अन्डा पनि अब भयो होला है?
अन्डा भयो होला, अब निकालिदिन्छु।
प्याज पिस्नै पर्ने हो त?
प्याज पिस्नै पर्छ। लसुन चाहिँ म अलिक कुच्याउँछु।
पकौडाको लागि।
यहाँनिर आधी हो, आधी चाहिँ मसलासँग पिस्नुपर्छ नि। यो चाहिँ मैले पकौडाको लागि हो। अन्डा पनि भयो, निकालिदिन्छु।
आम्मामा, के साह्रो हावा छ नि।
धुम्म न धुम्म, हावा पनि चल्छ, के भएको?
आछु आछु भयो।
अलिकति लगाउँ, यति प्याज हुन्छ। यति। धनियाँ, यति। त्यहाँदेखि यसको पेस्टहरू लगाउनुपर्छ हो। रातो त अलिक लाउनुपर्छ।
ठिकै हुन्छ?
अँ, यतिकोमा ठिकै हुन्छ। पास लाउँदा अलिअलि पानी निस्किन्छ नुनबाट हो। ठिकै हुन्छ, डुबाएर गर्नुपर्छ। पकौडा बनाउँछु।
यतिको ब्याटर ठिकै छ?
हजुर, ठिकै छ त। योभन्दा पातला भयो भने त फेरि पक्रिँदैन अन्डालाई। चलाइदिँदै गर्नुहोस् ल, म भात बसाउँछु।
ल।
यसरी हाल है।
पानी बसाउनु हुँदैन। पानी बल्छ। कस्तो पर्ख्यो?
आइयो।
कस्तो पर्खेको अन्त?
दामी लड्यौ त तिमी त। विकेट किपर जस्तो।
पानीसँग त अन्त डराउनै पर्यो नि, तेलसँग त।
धन्न धन्न, लागेन जिउमा?
लागेन नि, अनुहार जोगाउनुको लागि त लडेको त। निकाल्ने बेला भएछ।
Thank God, केही भएन नि हौ। कस्तो उछिट्यो है।
त्यही त।
के भएको यसरी उछिटेको?
अनुहार जोगाउँदाखेरि त पल्टिको रहेछ।
दामी लड्यौ तर तिमी। मेरो बुढीलाई झन्डै पोल्यो नि बिचरा। अलिक टाढै बस है ल।
हुन्छ, टाढै बस्नुपर्छ। रानी जोगाउँदै लाउनुपर्छ कि अन्डाको त।
यो डल्लै पिस्नु प्याज?
डल्लै पिस्नुपर्छ नि हौ। मिहिन पिस्यो।
यो जिउमा पनि लाग्यो नि तेल है?
जिउमा लागेन, कहीँ लागेन। घटिहाल्यो नि। लड्नु चाहिँ लडेँ कि जिउमा कहीँ लागेन। अनुहारमा लाग्छ भनेर भात बसाइरहेको अन्त।
जिरा लसुनहरू पनि पिस्नु?
पिस्नुपर्छ नि।
वाउ। वाउ। मै हावा कस्तो चलेको। अब जिरा, लसुन, अदुवा।
हजुर।
दामी आउँछ फेरि। भयो, अब सक्यो?
अब सक्यो।
अब काकाहरूलाई पनि बोलाउनु पर्छ। पहिला काकालाई खाना दिएन, त्यहाँदेखि चाहिँ हामी खाउँ ल।
हुन्छ।
काका पनि भिडियोमा आएर खाइदिए त दामी हुन्थ्यो नि।
काका जानु हुँदैन।
लजाउँछ साह्रो।
लसी हुनुहुन्छ।
ए, उयो गरेको छ नि त तिमीले त हौ।
हजुर।
टमाटर त।
टमाटर निकाल्यो त।
होइन हौ, उयो ग्रेट गर्ने भनेको होइन?
अब ग्रेट, यो प्याज पाक्दा ग्रेट गर्दा भइहाल्छ नि। तेलै लगाउनु पर्यो।
तातो होला है, तातो।
तातो छैन। यति भए हुन्छ। यसको झुराहरू यहाँ बसेछ।
दुईवटा लाउनु पऱ्यो है डल्लै।
अँ, दुइटा लगाऊ।
ओहो।
लसुनको?
हजुर, लसुनको यसो। पकौडासँग त लसुनकै दामी हुन्छ नि। अलिकति पानी पनि लाउनु पऱ्यो, साह्रो सुक्खा परेछ। टमाटर आधी आधी पारेर लाउँछु, सबै बाँडेर खाएको हुने रहेछ।
ल, खाइदिउँ खाना। सन्दीप त ढिलो आउने रहेछ।
अँ, ढिलो आउँछ भाइ।
ओ, राखिदिइराखौँ उसलाई हो। काकाले खानापिना खाइहाल्यो, अब हामी खाउँ। आज त निकै जाडो भयो त है।
हजुर, धुम्मै भयो नि त।
धुम्म पनि, हावा पनि चल्दैछ। आज खाना ज्यादा पकायो के हो?
ज्यादा होइन, अलिक ज्यादै भएछ के। बुरु बुरु पनि भएछ।
दुईजनामा बनाउने बानी भएर चारजनामा अड्कल न।
चारजनाको पनि भक्कु पो बनाएछ। केही छैन।
तातो छ। चिसो पो होला है पकौडा त।
ठिक्कैको रहेछ।
मार्गी पो लाग्न थाल्यो क्या हो तिमीलाई?
मार्गी लाग्दैछ नि अन्त। कि त मलाई उयो भयो, प्रेसर लो भइरहेको छ कि, खाँदिनँ।
हवस् त साथीहरू, लिएँ है। ल, खाएँ ल।
हुन्छ।
कस्तो मिठो भएछ हौ करी त।
पकौडा फेरि।
सुपर। दामी।
दामी भएछ है।
अलिक तातो पानी भएन है?
हजुर।
दामी हुन्छ। पियो त करी कस्तो दामी छ।
हजुर, माछाको करी जस्तो भएछ है। कस्तो टेस्टी भएको छ है।
दामी। एग पकौडा चाहिँ दामी भएछ बुढी।
हजुर।
कस्तो मिठो भएछ। तातो तातो पनि खानु पाएको भएन अघि। दामी हुन्छ।
कोही बेला त करी पनि त मिठो हुँदैन त।
आज कस्तो मिठो भएको छ।
कस्तो टेस्टी भएछ है।
हजुर। पनि अलिकति लगाएको पुरा। अचार बिना त चटनी ठोक्दैन नि। बिहान कस्तो गरम थियो है।
दामी। कस्तो मिठो भयो। टेस्टी। मिठो भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.